नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनका टप 15 हेडलाइन्समा स्वागत छ। म अनिता कार्की। सुरु गरौँ आजका टप 15 हेडलाइन्स। पार्टीको आधिकारिकता दावी गर्दै उपेन्द्र यादव पक्ष निर्वाचन आयोगमा, जसपामा दुवै पक्ष पार्टीको नाम र लोगो दावी गर्दै। गण्डकीका मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त, प्रस्तावको पक्षमा 31 र विपक्षमा 27 मत खसेको सभामुख नेत्रनाथ अधिकारीको घोषणा। एकद्वार नीतिबाट राहत बाँड्न गृह मन्त्रालयको निर्देशन, विपद व्यवस्थापन कोषमा 6.5 अर्ब मौजदात, बाढी पहिरोबाट विस्थापितलाई 15 देखि 20 हजारका दरले तत्कालै उपलब्ध गराइने। उपभोक्ता ठग्ने 97 व्यवसायीलाई कारवाही, 13,96,000 रुपैयाँ जरिवाना। कोरिया रोजगारी अन्यौलमा 8,000 नेपाली कामदार अझै प्रतीक्षामा, गत वर्ष झैं यस वर्ष पनि रोकियो भाषा परीक्षा। बाढीले जलविद्युतमा व्यापक क्षति, कास्की र लमजुङमा 10 आयोजना प्रभावित, निर्माणको अन्तिम चरणमा पुगेको सुपरमादी हाइड्रोको मुहानदेखि विद्युत गृहसम्मै क्षति। प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन महाशाखाको आग्रह। यार्सा टिप्न गएका 56 जनाको उद्धार, 3 जनामा स्वास्थ्य समस्या। सम्झौता सकिएको 3 वर्षमा पनि निर्माण पूरा भएन कञ्चनपुरका 2 पुल, निर्माण कम्पनीको चरम लापरवाहीका कारण पुल निर्माण पूरा नभएको स्थानीयको आरोप। बुढी गण्डकीले गोर्खामा 2 घर बगायो, 7 घर उच्च जोखिममा, पहिरोका कारण यारू बगरबाट जगततर्फ जाने बाटो पनि अवरुद्ध। बाढी पहिरोले बागलुङमा 41 परिवार विस्थापित, 7 घर उच्च जोखिममा, सेती र महाकालीमा पानीको बहाव बढ्यो, सतर्कता अपनाउन आग्रह। लगातारको वर्षाका कारण सेती नदीमा पानीको बहाव बढ्यो, पानीको बहाव 8.4 क्युसेक पुग्यो, नदी आसपासका बस्तीमा सतर्क रहन आग्रह। 3 वर्षमा 142 जनालाई मात्रै सर्टिफिकेट धितोमा ऋण, 25 लाख रुपैयाँ दिने कार्यक्रममा शङ्का। उपाधिका लागि न्युजिल्यान्ड र भारत भिड्दै टेस्ट वरीयतामा न्युजिल्यान्ड 1 नम्बरमा हुँदा भारत दोस्रो नम्बरमा। र इरानमा राष्ट्रपति चयनका लागि मतदान हुँदै एक्जिट पोलहरूमा गरिएको प्रक्षेपण अनुसार सर्वोच्च अदालतका प्रमुख इब्राहिम राइसी जितको नजिक। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनमा आजका टप 15 हेडलाइन्स यति नै। भोलि फेरि टप 15 हेडलाइन्स लिएर आउनेछौँ। सोलुसन अनलाइनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा अपडेटका लागि सोलुसन खबरको पोर्टल www.solutionkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।